How to stop laziness in just seconds. 10 सेकेन्डको अन्तरालमा अल्छिपना चाहिँ कसरी हटाउन सक्नुहुन्छ तपाईँ? केही अल्छिपना हटाउने मैले यहाँ केही तरिकाहरू भन्न गएको छु। तपाईँले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म स्किप नगरेर हेर्नुहोला। धेरैजसो मान्छेहरूको अहिले के हुन्छ, कुनै पनि काम गर्नुको लागि अल्छी लाग्छ कि उनीहरूलाई धेरै सोचेर बस्छ, यो गरौँ त्यो गरौँ हैन, त्यो उनीहरूलाई अल्छी चाहिँ फिल गरेको हुन्छ कि हो। यो अल्छिपना हटाउने चाहिँ केही तरिकाहरू मैले यहाँ सेयर गर्न गएको छु। तपाईँले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। एक नम्बरमा छ 5 मिनट रुल। हरेक दिन 5 मिनट मात्र पढ्नुहोस् र बानी पार्नको लागि के धेरै जसो मान्छेहरू हुन्छ नि, ला भोलि गर्छु, एकछिन पछि गर्छु, भोलि पर्सि गर्छु, आज त राम्रो मुडै छैन मेरो, एकछिन चलाउँछु, एकछिन मुभी हेर्छु भन्ने यस्तो किसिमको जब ह्याबिट हुन्छ नि, हो यो ह्याबिटलाई चिर्नको लागि, यो ह्याबिटलाई चाहिँ जित्नको लागि तपाईँले एटलिस्ट भोलि पर्सि भन्नुको सट्टामा तपाईँले 5 मिनट भए पनि पढ्नुहोस्। अहिले त्यो कुरालाई यदि तपाईँले 5 मिनट भएन अहिले पढ्नुभयो भने तपाईँको दिमागले अझ अझ पढ्न चाहिँ खोल्छ। तपाईँ कुनै पनि काममा राम्रोसँग चाहिँ एउटा कुरा स्टार्ट गर्नुभयो भने त्यो कुराहरूलाई तपाईँले कम्प्लिट गर्न सक्नुहुन्छ कि। त्यो भएको हुनाले 5 मिनट रुल हुन्छ नि, यो चाहिँ 5 मिनटको रुललाई तपाईँले फलो गर्नुहोस्। तपाईँले अहिले यदि पढ्न मन लागेको छैन भने 5 मिनट भयो भने पढ्छु भनेर स्टार्ट गरिहाल्नुहोस् कि। यदि तपाईँले अहिले पढ्नु भएन भने ए पढ्दैन कस्तो झ्याउ लागिरहेछ भनेर यस्तै सोच्नुभयो भने तपाईँले त्यो कुराहरूलाई राम्रोसँग बुझ्न सक्नुहुँदैन। 2 नम्बरमा चाहिँ टिमवर्क, समूहमा काम गर्नुहोस् हैन, टिमवर्क गर्नुहोस्। तपाईँले एक्लै चाहिँ काम गर्नुभयो भने तपाईँलाई अल्छी लाग्छ। तपाईँको टिमवर्कमा हुन्छ नि, अरू मान्छेहरू एक्टिभ छन् भने तपाईँ पनि एक्टिभ, अटोमेटिकली एक्टिभ बन्न सक्नुहुन्छ कि अटो पाइलट हिसाबमा चल्नुहुन्छ। नत्र भने तपाईँ एक्लै चाहिँ काम गर्नुभयो भने एक्लै काम गर्दाखेरि तपाईँलाई अल्छी लाग्छ, तपाईँलाई हाई आउँछ, तपाईँलाई एकछिन पोस्टपोन गर्ने मन लाग्छ। त्यो भएको हुनाले कुनै पनि साथीहरूको सर्कलहरूको बिचमा गर्नुभयो भने, एक्टिभ मान्छेहरूको अगाडि चाहिँ कुनै पनि कामहरू उनीहरूसँग सङ्गत गर्नुभयो भने उनीहरूलाई तपाईँले एक्टिभ बनाउँछ। तपाईँ यदि धनी मान्छेहरूसँग साथी हुनुहुन्छ भने तपाईँले धनी बनाउँछ उनीहरूले। तपाईँ यदि गरिब दरिद्रसँग साथीहरू हुनुहुन्छ भने तपाईँ गरिब दरिद्र नै हुनुहुन्छ। त्यो भएको हुनाले तपाईँको साथी, तपाईँको समूहले तपाईँलाई सफल बनाउँछ। त्यो भएको हुनाले टिमवर्कमा चाहिँ विश्वास गर्नुहोस्। त्यसै गरी 3 नम्बरमा छ अब्जर्भ your work. तपाईँले यदि त्यो कुनै पनि कामहरू पढ्न मन छैन, कुनै पनि कामहरू गर्न मन छैन भने तपाईँले अब्जर्भ गरेर बस्नुहोस् कि यो काम कसरी गर्ने, के गर्ने, तपाईँको कामलाई सक्दै एकछिन भए पनि हेरेर बस्नुहोस्। त्यो हेर्दाखेरि पनि त्यहाँबाट पोजिटिभ रेस्पोन्स हुन्छ। तपाईँले गरम गरम लाग्छ त्यो काम, आज हेरेर मात्र बस्नुहोस्। ल तपाईँले 5 मिनट पढ्न मन पनि लागेन भने तपाईँले त्यो कामलाई अब्जर्भ गरेर बस्नुहोस् कि अब्जर्भ गरेर बस्नुहोस् अनि कहाँ के कसरी अनि क्वेसनहरू तपाईँको दिमागमा आउँछ, अब्जर्भ गर्नुहोस्, एकचोटि हेर्नुहोस्, सोच्नुहोस्, एकचोटि हेर्नुहोस्, सोच्नुहोस् अनि त्यसपछि मात्र गर्नुहोस्। अनि त्यसपछि 4 नम्बर छ tell others to do your work. अरूलाई तपाईँको काम गर्न लगाउनुहोस् कि यदि अरू मान्छेले तपाईँको कामहरू त्यो गर्यो भने तपाईँलाई पनि ला यिनीहरूले चाहिँ गर्न सक्ने, मैले गर्न नसक्ने भन्ने एउटा कम्पिटेटिभ भावना चाहिँ विकास हुन्छ, कम्पिटिसनको भावना विकास हुन्छ। त्यो भएको हुनाले अरूसँग चाहिँ त्यो कम्पिटिसनको भावनालाई विकास गर्नको लागि अरूलाई तपाईँको काम गर्नु भनेर उनीहरूलाई चाहिँ दिनुभयो भने पनि त्यसले पनि तपाईँलाई अल्छीपनालाई अलिक टाढा लगाउँछ। त्यसै गरी 5 नम्बर छ तपाईँले आफूले गरेको कामलाई टिपोट गर्नुहोस्। तपाईँले आफूले जतिसुकै कामहरू गर्नुभएको छ नि, तपाईँले 5 मिनट मात्रै भए पनि पढ्नुभयो भने त्यो पढेको कुराहरूलाई तपाईँले टिपोट गर्नुहोस्, के के पढ्नुभयो हो। तपाईँले जब त्यो टिपोट गर्नुहुन्छ, जब तपाईँले डायरी मेन्टेन गर्नु, कुनै पनि कुराहरूलाई रेकर्ड राख्नुहुन्छ भने त्यो कुरा तपाईँको दिमागमा चाहिँ बस्छ, तपाईँको सबकन्सियस माइन्डमा बस्छ। त्यसपछि तपाईँको ह्याबिट, तपाईँको बानीहरू बस्दै जान्छ, राम्रो राम्रो ह्याबिटहरू बस्दै जान्छ। त्यो भएको हुनाले तपाईँले पढेको कुराहरू, कुनै पनि गरेको कुराहरूलाई टिपोट गर्ने बानी बसाल्नुहोस्। अनि तपाईँले सधैँ योजना बनाउनुहोस्, योजना बनाएर मात्रै तपाईँले अगाडि बढ्नुहोस्। तपाईँले बिना योजना कुनै पनि एउटा जर्नीमा, कुनै पनि लाइफको पाथमा चाहिँ हिँड्दै हुनुहुन्छ भने, अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँ सक्सेसफुल बन्न सक्नुहुँदैन, तपाईँ असफल हुने चान्स चाहिँ धेरै हुन्छ। त्यो भएको हुनाले तपाईँले कुनै पनि योजना बनाउनुहोस्, योजना बिना चाहिँ नचल्नुहोस्। कुनै पनि योजनाहरू सक्सेस भएन भने आफूले आफूलाई डिमोटिभेट नगर्नुहोस्, नेक्स्ट टाइम ट्राई गर्नुहोस्, नेक्स्ट टाइम ट्राई गर्नुहोस्। त्यो योजना अनुसार आफूले अगाडि बढाउन थाल्नुभयो भने एक न एक दिन तपाईँ सफलताको शिखर चुम्न सक्नुहुन्छ। त्यो भएको हुनाले तपाईँले अल्छिपना हटाउनको लागि तपाईँले यो 6वटा कुरा गर्नै पर्ने हुन्छ। 5 मिनट भए पनि गर्नै पर्छ। तपाईँले पढ्ने कुरा, लेख्ने कुरा 5 मिनट भए पनि गर्छु गर्छु भनेर गर्नुहोस्। त्यसपछि समूहमा बसेर काम गर्नुहोस्। तपाईँले यदि गर्न 5 मिनट पनि कुनै पनि कामहरू गर्न मन लागेन भने हेरेर बस्नुहोस्, अब्जर्भ गर्नुहोस्। अनि त्यसपछि अरू मान्छेहरूलाई तपाईँको आफ्नो काम अरू मान्छेहरूलाई गर्न दिनुहोस्, अनि त्यसले पनि तपाईँमा जागरुकता पैदा गर्छ। अनि त्यसै गरी तपाईँले अरूले हुन्छ नि, तपाईँले आफूले गरेको कामलाई टिपोट गर्नुहोस्, के के गरे तपाईँले टिपोट गर्नुहोस्। अनि तपाईँले सधैँ योजना बनाएर काम गर्नुहोस्, आज के गर्ने, अनि त्यो आज मर्निङमा उठिसकेपछि के गर्ने भने सर एउटा प्लानिङ बनाउनुहोस्। तपाईँको दिमागमा तपाईँको लेखेर पनि बनाउन सक्नुहुन्छ। यदि तपाईँले यो 6वटा टिप्सहरू फलो गर्नुभयो भने पक्कै पनि तपाईँको अल्छिपना चाहिँ हटेर जान्छ। तपाईँले यस्तो किसिमको ह्याबिटहरू, तपाईँले आफ्नो बानीहरू चाहिँ बसाल्नुहोस्, तपाईँ सफल बन्नुहोस्, यही शुभकामना। तपाईँले यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र नबिर्सनुहोला। धन्यवाद।